वास्तवमा ज्ञापन पत्र यो हामी आज नितान्त सर्वदलीय ज्ञापन पत्रमा छौँ, ज्ञापन पत्र दिने क्रममा छौँ अध्यक्षजीलाई। हामीले बर्जु गाउँपालिकाभित्रै रहेको बर्जु ताल जुन हाम्रो धरोहरको हो, जुन तालकै नामबाट यो बर्जु गाउँपालिकाको नाम रहन गएको हो र त्यो कुरा नितान्त लिजमा दिने हामी कहिले पनि स्वीकार्दैनौँ कि हामी लिजमा जाओस्। यो नेपालमा सर्वम सत्ता आफ्नै होस् भने आजसम्म हामी आन्दोलित भएको छौँ। मधेस आन्दोलन लगायत लोकतान्त्रिक आन्दोलनमा हामी एकबद्ध भएर हाम्रो शासन प्रशासन आफ्नै हुनुपर्छ, गणतन्त्रको लागि लडेको, यहाँको लागि लडेको मान्छेहरू हामी कहिले पनि यो ताललाई लिजमा दिन सक्दैनौँ, किनभने हामी आफै विकास गर्न सक्छौँ। त्यहाँ के यो बर्जु गाउँपालिकाभित्र एक वर्षमा 24-25 करोड पैसा आउँछ, यहाँ नितान्त पुँजीगततर्फ 14 देखि 15 करोड खर्च हुन्छ। नितान्त बर्जु गाउँपालिकाभित्रको बर्जु तालमा 4 देखि 5 करोड खर्च गर्यो भने वर्षैनी 4 देखि 5 करोड आम्दानी दिन सक्ने त्यो तालको हैसियत हो। त्यसमा अध्यक्षजीले लगानी नगर्ने अनि आज आएर विभिन्न बहानामा त्यहाँको किसानहरूलाई मर्का हुने गरी अहिले डिपिआर आइसक्यो। डिपिआरको अध्ययन कार्य दलमा पनि म थिएँ उपसमितिमा। त्यो अध्ययन गर्दा पनि आज 109 बिघा जग्गा तालको वरिपरिको जग्गा खेती किसान गर्ने मान्छे जहाँको 5 बिघा जग्गा एकजनाको कसैको छैन। आज 250 घर परिवारको विस्थापन हुने अवस्था आइसक्यो। धान खेती खाने, धान अन्य खाने मान्छेहरूको जग्गा हातबाट अनि निजी कम्पनीलाई दिने र त्यसले प्रोजेक्ट ल्याएर आज त्यहाँ ठुलो संरचना बनाउने, क्यासिनो खोल्ने, फाइभ स्टार होटल खोल्ने। बर्जुवासी कतिजना जान्छ फाइभ स्टार होटलमा बस्न? कतिजनाले क्यासिनो खेल्छ? के हाम्रो लागि उपयुक्त हो त्यो परियोजना? नितान्त होइन। किनभने हाम्रो लागि उपयोगी होइन भने हामी त्यो जग्गा दिँदैनौँ। किनभने त्यो जग्गा हाम्रो धान बाली खाने मान्छेले खाने, किसानले गर्ने एउटा उब्जानी गर्ने खेती भएकोले, अरू सिप पनि नभएकोले त्यो जग्गा हामी नितान्त दिँदैनौँ। हो, बनाउनु छ भने बर्जु तालभित्रको रहेको 152 बिघाको परियोजनाभित्र बनाओस् र अध्यक्षजीले ल्याओस्। केन्द्रबाट एउटा बजेट ल्याउन नसक्ने, हैसियत नबनाउने अनि खालि कुरा गरेर भएको कुराहरूलाई मास्ने, यो कुरा कदापि हुन दिँदैन हामीले। त्यसैले हामी सजग गराउन आएका छौँ। यहाँका सम्पूर्ण किसानहरूले आज घाममा जुन तातो घाममा उभिरहेछ त्यो सबैले भन्दैछ कि हामीले जग्गा दिँदैनौँ, त्यो हाम्रो जनजीविका उपार्जनको लागि हो। तपाईँलाई बनाउनु छ भने भित्र ल्याउनु बजेट जति छ बनाउनुहोस्। हामी माग्न आएका छौँ। तपाईँले को कोसँग सम्झौता गर्नुभयो? अस्तिसम्म हामी आउँदा हामी कसैलाई हस्ताक्षर गरेको छैनौँ, कतै सम्झौता गरेको छैनौँ। आज सम्झौता एउटा निस्किसक्यो, अर्को सम्झौता के छ त? तपाईँ कहाँसम्म गर्नुभएको छ? एकदम अविलम्ब हाम्रो सर्वदलीय बैठकको निर्णय पनि भएको छ र किसानहरूको पनि निर्णय छ, यो परियोजना लागू हुँदैन। तपाईँ यो परियोजनालाई अगाडि नबढाउनुहोस्, बढाउनु भयो भने राम्रो हुने छैन भन्ने म अवगत पनि गराउन चाहन्छु। त्यसैले पनि अध्यक्षजी समयमै तपाईँ सचेत हुनु। बर्जु गाउँपालिकाको वासीको लागि तपाईँ निर्वाचित हो, बर्जु जनताको लागि काम गर्नुहोस्, बर्जु जनतालाई फाइदा हुने काम गर्नुहोस्, बर्जु जनतालाई नाश हुने काम नगर्नुहोस् भन्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।